माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रजातन्त्रसहितको राजसंस्था माग्दै राप्रपाद्वारा सरकारविरुद्ध आन्दोलनको घोषणा। फागुन मसान्तसम्ममा आफ्ना माग पूरा नभए अनिश्चितकालीन आन्दोलन गर्ने चेतावनी।
संवैधानिक आयोगहरुमा प्रमुख प्रतिपक्षी दलका नेता बिनाकै बैठकले पदाधिकारी सिफारिस गरिएको भन्दै कांग्रेसद्वारा सुनुवाई समितिको बैठक बहिष्कार। आयोगका अध्यक्षमा सिफारिस गरिएकामध्ये मुस्लिम आयोगका अध्यक्ष अन्सारीविरुद्ध उजुरी।
कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकहरूको थप आन्दोलन। विधेयक सच्याउन सरकारलाई बाध्य पार्न भन्दै चिकित्सकहरुद्वारा सामूहिक राजीनामा।
स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनको नयाँ मितिसहितको कार्यतालिका सार्वजनिक गर्न अनेरास्ववियु र क्रान्तिकारीको माग। भोलिदेखि चरणबद्ध आन्दोलनमा जाने घोषणा।
नगरपालिकाका सब-इन्जिनियर ६०,००० घुस रकमसहित रंगेहात पक्राउ। उनले एउटा निर्माण सम्पन्न भइसकेको कल्भर्टको बिल फरफारक गरिदिए बापत घुस मागेको खुलासा।
गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट कान्छा युट्युब च्यानलबाट हट्यो। सामाजिक सञ्जालमा भने गीत भाइरल। गीतको विषयलाई लिएर विभिन्न प्रतिक्रियाहरू आउने क्रम जारी।
भेनेजुएलाका लागि सहायता सामग्री बोकेको अमेरिकी विमान कोलम्बियामा भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोद्वारा ती सामग्रीहरू जबरजस्ती भित्र्याउने प्रयासको विरोध।
र जारी धनगढी प्रिमियर लिग अन्तर्गत आजको पहिलो खेलमा सिवाइसी अत्तरियालाई पराजित गर्दै महेन्द्रनगर युनाइटेड विजयी। दोस्रो खेलमा रूपन्देहीका विरुद्ध काठमाडौँ गोल्डेन्सको ऐतिहासिक जित।
अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न माग राख्दै सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको हो। राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भन्दै फाल्गुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर आन्दोलन गर्ने घोषणा गरेको छ। राप्रपाले विभिन्न 22 सूत्रीय माग राखेको छ। पछिल्लो 12 वर्ष यता गठन भएका सरकारहरू देशमा आएको नीति र व्यवस्थाका कारण भएको भन्दै यो व्यवस्था नै खारेज गर्नुपर्ने अध्यक्ष कमल थापाले माग गरेका छन्। पछिल्ला सरकारहरू पटक पटक असफल भएका छन्। यो नीति र व्यवस्थामा नै खोट छ। उनले भने, देशमा यत्रो परिवर्तन भयो तर जनताले अनुभूत गर्न पाएनन्। देशमा शान्ति र सुशासन आएन। राप्रपाले संविधानमा भएको धर्मनिरपेक्ष खारेज गर्नुपर्ने र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य राख्न माग गरेका छन्। यस्तै सबै दललाई समेट्ने प्रजातन्त्र सहितको राजसंस्थाको पनि माग गरेको छ। राप्रपाले संविधानका बारेमा जनमत संग्रह गर्नुपर्ने माग समेत गरेको छ। राप्रपाले धर्म परिवर्तन रोक्न, भ्रष्टाचार नियन्त्रण, बुढी गण्डकी नेपाललाई बनाउन दिनुपर्ने, महँगी नियन्त्रण लगायत माग गरेको छ। आफूहरूले राखेको माग संविधान विपरीत नभएको अध्यक्ष थापाले दावी समेत गरे। हाम्रो संविधानले केही कुरालाई असंशोधित भनेको छैन। हामीले त्यही संविधानको धारालाई टेकेर माग गरिरहेका छौँ। उनले भने, हाम्रो संविधानले दललाई निषेध गरेर ल्याइने राज संस्थालाई मात्र मान्दैन। राप्रपाले फागुन 7 गते प्रधानमन्त्रीलाई आफ्ना माग सहितको ज्ञापन पत्र बुझाउनेछ। त्यस्तै प्रदेशको राजधानीमा मुख्यमन्त्री र जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने अध्यक्ष थापाले बताएका छन्। हामी सरकारलाई ज्ञापन पत्र बुझाउँछौँ र फागुन मसान्तसम्म समय दिन्छौँ। उनले भने, त्यो बेलासम्म माग पूरा हुने काटछाँट नआए अनिश्चितकालीन आन्दोलन गर्छौँ। अध्यक्ष थापाले केही माग तत्काल पूरा नभए पनि केही पूरा हुने बताएका छन्। थापाले मधेस छुट्टै भन्ने समूहले देश विखण्डनमा जान सक्ने भन्दै सचेत हुन सरकारलाई चेतावनी समेत दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज बसेको संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेको छ। संवैधानिक आयोगहरुमा प्रमुख प्रतिपक्षी दलका नेता बिनाकै बैठकले पदाधिकारी सिफारिस गरिएको भन्दै कांग्रेस असन्तुष्ट रहँदै आएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज बसेको संसदीय सुनवाई समिति बैठक बहिष्कार गरेको छ। संवैधानिक आयोगहरुमा प्रमुख प्रतिपक्षी दलका नेता बिना नै बैठकले पदाधिकारी सिफारिस गरिएको भन्दै कांग्रेस असन्तुष्ट रहँदै आएको छ। संवैधानिक आयोगमा सिफारिस पदाधिकारीको सुनवाईको तयारीका लागि आइतबार समितिको बैठक बसेको थियो। यसअघि कांग्रेसले लिखित असहमति पत्र पेश गर्दै सुनवाई समितिको बैठक बहिष्कार गरेको थियो। बैठकले मंगलबार दिनको 12 बजेदेखि प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल र समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीमाथि संसदीय सुनवाई प्रारम्भ गर्ने बैठकले निर्णय गरेको छ। संवैधानिक परिषदको गत माघ 7 गते बसेको बैठकले प्राकृतिक स्रोत तथा वित्त आयोगमा पूर्व सचिव समेत रहेका पौडेल, समावेशी आयोगमा पूर्व सचिव समेत रहेका सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त, थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा अन्सारीको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदले 5 संवैधानिक आयोगका अध्यक्षमा सिफारिस गरेका मध्ये मुस्लिम आयोगका अध्यक्ष विरुद्ध उजुरी परेको छ भने अन्य 4 अध्यक्षका बारेमा कुनै उजुरी परेको छैन। संसदीय सुनवाई समितिको आजको बैठकमा सिफारिस भएका आयोगका अध्यक्षहरू विरुद्ध परेका उजुरी खोल्दा मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी विरुद्ध मात्र उजुरी परेको र बाँकी 4 जना विरुद्ध कुनै पनि उजुरी नपरेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिए। मुस्लिम आयोगका अध्यक्ष अन्सारीलाई 4वटा उजुरी परेको मध्ये एउटा अति गोप्य, एउटा गोप्य र 2वटा नाम सहितको उजुरी परेको छ। उजुरीमा शैक्षिक योग्यता नक्कली रहेको विषय उल्लेख रहेको बताइएको छ। समितिका सभापति कर्णले समितिका सदस्यहरूलाई अध्ययनका लागि समय दिएको र अध्ययनपछि मात्र उजुरीका बारेमा थाहा हुने बताएका छन्। समितिले आगामी मंगलबार 11 गते उजुरीकर्तालाई बोलाएको छ। नेपालको संविधानको धारा 292 ले संवैधानिक परिषदको सिफारिसमा हुने नियुक्तिमा संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुरूप समितिको कार्यविधि अनुरूप सिफारिस भएका अध्यक्षमाथि उजुरी गर्न 10 दिन समय दिइएको थियो।
कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकले सामूहिक राजीनामा दिने लगायतका आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी प्रवीण अधिकारीबाट।
कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकले सामूहिक राजीनामा दिने लगायतका आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सरकारी चिकित्सक संघ नेपाल गोदानले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विधेयक सच्याउन सरकारलाई बाध्य पार्न सामूहिक राजीनामा दिने लगायतका एक हप्ते आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। घोषित कार्यक्रममा विधेयक सच्याउन राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग आग्रह गर्ने र त्यसो नभई आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरी देशभर अवज्ञा आन्दोलन सुरु गर्ने गोदानको निर्णय छ। कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। देशभरका सरकारी सेवामा रहेका चिकित्सकले सोमबार स्वैच्छिक सामूहिक राजीनामाका लागि हस्ताक्षर अभियान सञ्चालन गरिने जनाएका छन्। मंगलबार माइतीघर मण्डलामा आन्दोलनका लागि साथ सहयोग गर्न सर्वसाधारणलाई अपिल गर्दै रक्तदान कार्यक्रम आयोजना गर्ने, बुधबार सामूहिक बिदामा बस्ने, बिहिबार राजीनामा सङ्कलन भएपश्चात सरकारलाई बुझाउन काठमाडौँमा भेला हुने र त्यसो गर्दा पनि माग सम्बोधन नभई सबै अस्पतालको सेवा बहिष्कार गर्ने सरकारी चिकित्सकको चेतावनी रहेको छ। चिकित्सकको वृद्धि विकास रोकिने गरी सरकारले विधेयक ल्याएको भन्दै सरकारी चिकित्सकले दोस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठनले स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनको नयाँ मितिसहितको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै आन्दोलन घोषणा गरेका छन्। अनेरास्ववियु र अखिल क्रान्तिकारीले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै पहिलो चरणको संघर्षका कार्यक्रम घोषणा गरेको कान्तिपुर समाचारले जनाएको छ। क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनेरास्ववियुकी अध्यक्ष नवीना लामाले निकालेको विज्ञप्ति अनुसार भोलि सोमबार बिहान 11 बजे त्रिभुवन विश्वविद्यालयका उपकुलपति कार्यालयमा प्रदर्शन सहित घेराउ र पर्सि फागुन 7 गते देशभरका स्ववियु निर्वाचन हुने क्याम्पसमा प्रमुखको कार्यकक्षमा प्रदर्शन सहित घेराउ गरिनेछ। ती संगठनहरूले त्रिवी नेतृत्व कुनै अमुक संगठनको दबावमा परेर चुनाव नगराउने खेलमा लागेको हो कि भन्ने आशंका समेत गरेका छन्। स्ववियु निर्वाचन गर्ने सहज वातावरण हुँदाहुँदै पनि अहिलेसम्म कार्यतालिका प्रकाशित नगर्नेले राजनैतिक भागबण्डामा आएको त्रिवीको नेतृत्व नै कतै अमुक दल वा कुनै संगठनको दबावमा परेर चुनाव नगराउन उद्यत छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ, विज्ञप्तिमा उल्लेख छ। विगतमा प्रतिकूल अवस्थामा समेत स्ववियु निर्वाचन नरोकिएको स्मरण गराउँदै अनेरास्ववियु र क्रान्तिकारीले स्ववियु निर्वाचन मिति नजिक आइसक्दा पनि कार्यतालिका सार्वजनिक नगरिनुलाई अत्यन्तै गम्भीर भएको जनाएका छन्। फागुन 14 गतेलाई तोकिएको स्ववियु चुनाव नहुने भएपछि नयाँ मिति तत्काल तोकिनु पर्ने सत्तापक्षका विद्यार्थी संगठनको माग छ। ती संगठनका नेताहरूले त्रिवीका उपकुलपति तीर्थ खनिया, कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघको परेर निर्वाचनको मिति तोक्न र कार्यतालिका सार्वजनिक गर्न आलटाल गरिरहेको आरोप लगाएका छन्। अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले पराजयको डरले नेविसंघ चुनावबाट भाग्न लागेको आरोप लगाएका छन्।
कञ्चनपुरको बेलौरी नगरपालिकाका सब-इन्जिनियर हृदयराज बजगाई ६०,००० घुससहित रंगेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरले सब-इन्जिनियर बजगाईलाई नगद ६०,००० घुससहित आइतबार दिउँसो पक्राउ गरेको हो। कार्यालयमै उनले सेवाग्राहीबाट ६०,००० रकम घुस लिइरहेको अवस्थामा पक्राउ परेको अख्तियारको कञ्चनपुर स्थित कार्यालयका प्रमुख ज्ञानेन्द्र प्रसाद ढकालले जानकारी दिए। आइतबार दिउँसो नगरपालिकाको कार्यालयमै अख्तियारको टोलीले रंगेहात पक्राउ गरेको हो। कार्यालय प्रमुख ढकालले भने उनले एउटा निर्माण सम्पन्न भइसकेको कल्भर्टको बिल फरफारक गरिदिए बापत रकम मागेका रहेछन्। बेलौरी नगरपालिकाको चालु आर्थिक वर्षको बजेट अन्तर्गत निर्माण गरिएको कल्भर्टको निर्माण सम्पन्न भइसकेपछि बिल फरफारक गरिदिए बापत निर्माण व्यवसायीसँग सब-इन्जिनियर बजगाईले ६०,००० माग गरेका थिए। निर्माण सम्पन्न भइसके पनि बिल फरफारक गरिएको थिएन। निर्माण व्यवसायीसँग बिल फरफारक गरे बापत उनले ६०,००० दिनुपर्ने अनि काम हुने भनेपछि सेवाग्राहीले अख्तियार गुहारेको कार्यालय स्रोतको दावी छ। अख्तियारको कञ्चनपुर स्थित कार्यालयले घुस दिएको अवस्थामा पक्राउ परेका सब इन्जिनियरका विषयमा थप अनुसन्धान अघि बढाइने जनाइएको छ। कार्यालयले घुस लिइरहेको अवस्थामा पक्राउ परेका सब इन्जिनियर बजगाईलाई थप अनुसन्धान र कारबाहीका लागि अख्तियारको केन्द्रीय कार्यालय पठाइने र त्यही अनुसन्धान र कारबाही प्रक्रिया अघि बढ्ने जनाएको छ।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुटकान्छा सार्वजनिक भएको दोस्रो दिन युट्युब च्यानलबाट हटेको छ। शर्माको युट्युब च्यानलमा शुक्रबार सार्वजनिक भएको गीत शनिबार नेपालको युट्युब ट्रेन्डिङमा 10औं नम्बरमा परेको थियो। लुट्न सके लुटकान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट भन्ने बोलको गीतमा शर्माले सार्वजनिक तथा सरकारी निकायमा भ्रष्टाचारका कैयौं घटनाहरू सार्वजनिक भइरहेका बेला यही विषयलाई गीतको मूल विषय बनाएका थिए। उनले गीत हटाएको विषयमा फेसबुक स्ट्याटस लेखेका थिए। शर्माले युट्युबबाट आफ्नो गीत हटाएपछि यसको चर्चा झन बढेर गएको छ। सामाजिक सञ्जालमा उनको यो गीतबारे अहिले समर्थन र विरोधका आवाज सुनिएका छन्। सरकार समर्थकहरू गीतको विपक्षमा देखिएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता शर्माको पक्षमा बहसमा उत्रिएका छन्। उनले यो गीत हटाए पनि सामाजिक सञ्जालमा गीत भाइरल भइरहेको छ। नेकपा कार्यकर्ताहरूले राष्ट्रपतिको हेलिकप्टर प्रसंग, यमराजको शासन, दलका कार्यकर्तालाई कुकुर भनेको विषयमा विरोध जनाइरहेका छन् र पशुपति शर्मा बहिष्कार अभियान सञ्चालन गरेका छन्। नेपाल युवा संघले फेसबुकमा विज्ञप्ति निकाल्दै यसको विरोध गरेको छ र पशुपति शर्मालाई आफ्नो भाषामा हेक्का राख्न चेतावनी दिएको छ। यो गीतमा सरकारी कर्मचारीले जागिर खाएको 2 वर्षमा घर बनाएको, सरकारी अस्पतालका चिकित्सकले निजी अस्पतालमा बिरामी पठाउने गरेको आदि विकृतिलाई लयमा ढालिएको छ। उनको गीत विसंगति विरुद्ध व्यङ्ग्यको रूपमा आएको एक थरीहरूको तर्क छ। अर्का थरीहरूले राजनीतिक पूर्वाग्रह साधेको आरोप लगाएका छन्। कसैले लुट भ्रष्टाचारलाई व्यङ्ग्य गरेको बताएका छन् भने कतिले लुटलाई आह्वान गरेको बताएका छन्। कतिपय भाषाविद, साहित्यकार, गीतकार र विद्वान वर्गले यो गीतमा शब्द चयन कोमल भएन भनेका छन्, तर धम्कीपूर्ण तरिकाले उनको गीत बहिष्कार गर्नुभन्दा कानूनी तरिकाले अगाडि बढ्नुपर्ने उनीहरूको तर्क छ। विभिन्न संघ संस्था र राजनैतिक पार्टीहरूले पनि यो विषयलाई निकै महत्वका साथ हेर्दै आफ्ना मिश्रित विज्ञप्तिहरू निकालिरहेका छन्।
भेनेजुएलाका लागि मानवीय सहायता सामग्री बोकेर आएको अमेरिकी विमान भेनेजुएलासँग सीमा जोडिएको कोलम्बिया पुगेको छ। सीमा क्षेत्रको कुकट्टा सहरबाट अमेरिकी सैन्य विमानले ल्याएको सहायता सामग्रीहरू भण्डारण गर्ने कार्य भइरहेको बताइएको छ। आफैलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरेका जुआन गुएइदोको अनुरोधमा अमेरिकाले उक्त सामग्रीहरू पठाएको बताइएको छ। उनले करिब 6 लाख स्वयंसेवकहरूले 23 फेब्रुअरीमा ती सामग्रीहरू भेनेजुएलामा ल्याउने बताएका छन्। गुएइदोका सहयोगीहरूले सहयोग सामग्रीहरू भण्डारण गर्न ब्राजिल सरकारसँग समेत वार्ता गरिरहेको बताइएको छ। तर भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले ती सामग्रीहरू भेनेजुएलामा जबरजस्ती भित्र्याउने प्रयासको विरोध गरेका छन्। मडुरोले आफ्नो राष्ट्रमा अमेरिकी सहायता सामग्रीहरू भित्रिन नदिने बताउँदै आएका छन्। उनले सो कदम भेनेजुएलामाथि अतिक्रमण गर्ने योजना अनुरूप भएको आरोप लगाएका छन्। मडुरोले सेनालाई ती सामग्री भित्रिन नदिन तयार अवस्थामा रहन निर्देशन दिएका छन्। गत जनवरी 17मा राष्ट्रसभाका सभामुख समेत रहेका गुएइदोले वर्षौंदेखि आर्थिक संकटले गुज्रिरहेको भेनेजुएलाका राष्ट्रपति मडुरो विरुद्ध भइरहेको जनप्रदर्शनका बीच आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका थिए। अमेरिका, युरोपियन युनियन, दक्षिण अमेरिकी राष्ट्रहरू ब्राजिल, कोलम्बिया, पेरू लगायतले समेत गुएइदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएको थियो। मडुरोले उक्त घोषणालाई अमान्य भन्दै आफ्नो देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न गुएइदोलाई समर्थन गरेका राष्ट्रहरूलाई चेतावनी दिँदै आएका छन्।
तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL cricket अन्तर्गत आज भएको पहिलो खेलमा महेन्द्रनगर युनाइटेडले CYC अत्तरियालाई 7 विकेटले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ भने दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्सलाई 33 रनमा अलआउट गर्दै काठमाडौँ गोल्डेन्स 100 रनले विजयी भएको छ। पहिलो खेलमा वर्षाले फाप्ला क्रिकेट मैदान भिजेका कारण 6 ओभरमा छोट्याइएको खेलमा CYC अत्तरियाले दिएको 55 रनको लक्ष्य महेन्द्रनगर युनाइटेडले 5.4 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। धनगढीका लागि ओपनर आनन्द सुब्रमण्यमले सर्वाधिक 17 रनको योगदान दिए। उनले 9 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै आरिफ शेख 7 बलमा 15 रनमा अभिजित रहँदा मोहम्मद नाबिदले 6, कप्तान शरद भेषवाकरले 5 र कुशल मल्लले अभिजित 6 रन जोडे। अत्तरियाका लागि भुवन कार्कीले 2 र दिपेन्द्र रावतले 1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको अत्तरियाले पुरै 6 ओभर खेल्दै 5 विकेट गुमाएर 54 रन बनाएको थियो। अत्तरियाका लागि सन्नी पटेलले सर्वाधिक 19 रन जोडे। उनले 11 बलमा 2 छक्का प्रहार गरेका थिए। यस्तै जयकिशन कोल्चावाला र कप्तान दिपेन्द्र सिंह ऐरीले समान 10-10 रनको योगदान दिए। सन्दीप जोरा, भुवन कार्की र रित गौतमले समान 4 रन बनाउँदा कमल सिंह ऐरी 0 रनमा पेभेलियन फर्किए। महेन्द्रनगरका लागि अविनाश बोहरा र सागर ढकालले 2-2 तथा कप्तान शरद भेषवाकरले 1 विकेट लिए। त्यस्तै आजको दोस्रो खेलमा काठमाडौँले दिएको 134 रनको लक्ष्य पछ्याएको रूपन्देहीले 15 ओभर 1 बलमा सबै विकेट गुमाएर 33 रन मात्र जोड्न सक्यो। रूपन्देहीका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। सुमित मर्जनको 5 रन नै रूपन्देहीका लागि सबैभन्दा धेरै रह्यो। रूपन्देहीलाई 33 रनमा रोक्ने क्रममा काठमाडौँका नन्दन यादवले 5 रन खर्चिएर 4 विकेट लिए। यस्तै ललित राजवंशी र सूर्य तामाङले 2-2 तथा सन्दीप सुनारले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको काठमाडौँ गोल्डेन्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 133 रन जोडेको थियो। काठमाडौँका लागि अङ्कित दावासले सर्वाधिक 43 रन जोडे भने अनिल कुमार शाहले 23 रन जोडे। रूपन्देहीका लागि अनिल खरेल, विक्रम सोप तथा पुनित मेहराले 2-2 तथा ललित भण्डारीले 1 विकेट लिएका थिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।